सर्पको टोकाइबाट मुरलिधर हाैसालाल फेरि पनि बेहोस अवस्थामा साथीहरू, 2 महिनाको अन्तरालमा दुईचोटि किङ कोब्राले टोकेको छ। यो भिडियो सक्दो सेयर गरी सबै माझ पुर्याउनु होला साथीहरू। हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फेफुला जोजोलो पत्ता सिधैले लासो, राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, इन्डियाका एकजना सर्प उद्धार मुरलिधर हाैसालाल भन्नेलाई फेरि पनि गोबन सर्पले टोकेको छ। 2 महिना अगाडि पनि गोबन सर्पले टोकेर चाहिँ घाइते भएर उपचार भएर फेरि होस आएर उपचार गरेर चाहिँ होस आइसकेपछि फेरि पुनः काममा फर्किसकेका थिए भने फेरि हिजो पनि इन्डियामा सर्प उद्धार गर्ने क्रममा फेरि पनि टोकेर चाहिँ पुरै घाइते भएका छन् साथीहरू। सबैजनाले सर्प उद्धार मुरलिधर हाैसालाललाई तपाईँहरू सबैजनाले स्वास्थ्य लाभको कामना भनिदिनुहोस्, किनकि इन्डियाका चर्चित मुरलिधर हाैसालाल भन्ने चाहिँ सर्पहरू जस्ता भनौँ त्यस्तै समाएर चाहिँ उद्धार गर्छन्। धेरैजनालाई सर्पको टोकाइबाट बचाएका छन् मुरलीधरले। तपाईँहरूलाई के कसो छ यो ब्याकग्राउन्डमा हेर्नुहोस् त, सर्प कस्ता कस्ता उद्धार गर्छन्, कस्ता कस्ता सर्प देखाउँछन्, तपाईँहरूले ब्याकग्राउन्डमा हेर्नुहोस्। यस्तो डेन्जर डेन्जर सर्पहरू पनि उद्धार गरेर चाहिँ मान्छेलाई मर्नबाट बचाउने यी एक खालका भगवानै जतिका मान्छे हुन्। तर बिचरालाई 2 महिनाको अन्तरालमा किङ कोब्रा भन्ने गोबन सर्पले दुईचोटि टोक्यो साथीहरू। हेर्नुहोस् न, अब यी बाँच्छन् कि बाँच्दैनन् भन्ने चिन्ताजनक छ। आम विश्वलाई चिनिएका यी मुरलिधर नेपालमा पनि धेरैचोटि आएका थिए सर्प उद्धार गर्न साथीहरू। दुःख लाग्दो कुरा हेर्नुहोस् त, कत्रो कत्रो सर्प पक्रिँदै छोड्दै गर्छन्। ब्याकग्राउन्डमा हेर्नुहोस्, यी नै हुन् मुरलिधर हाैसालाल। सानैदेखि उहाँको रुचि चाहिँ सर्प उद्धार गर्ने र सर्पको टोकाइबाट मानवलाई बचाउने उहाँको लक्ष्य हो र सर्पलाई पनि मार्नु हुँदैन है, जस्तो सुकै विषालु सर्पलाई पनि लगेर जङ्गलमा छोड्नुपर्छ भनेर मार्न नदिकन उद्धार गरिराख्ने हाैसालाल अहिले सर्पको टोकाइबाट अचेत अवस्थामा हस्पिटलमा उपचार गरिरहेका छन्। 2 महिनाको अन्तरालमा दुईचोटि सर्पको टोकाइमा परेका हाैसालाल अहिले हेर्नुहोस् बेहोस अवस्थामा साथीहरू हस्पिटलमा छन्। उहाँलाई स्वास्थ्य लाभको कामना भन्नुपर्छ। बिचराले सर्पको टोकाइबाट मानवलाई बचाउनुपर्छ र सर्प पनि मार्नु हुँदैन है भन्ने सोच राखेर चाहिँ अगाडि बढेका यी मुरलिधर हाैसालाललाई अचानकमा सर्पकै टोकाइबाट मर्न लेखेको छ क्या हो साथीहरू। एकचोटि सर्पले टोकिसकेपछि केही न केही सचेत बन्नुपर्ने, तर यिनले खासै सचेत अपनाएनन्। दुःख लाग्दो कुरा, अति नै दुःख लाग्दो कुरा चाहिँ त्यहाँ छ साथीहरू। मान्छेलाई बचाउँछु र सर्पलाई पनि बचाउँछु भन्दै उनले बिना स्वार्थ काम गरिरहेका छन्। कसैसँग कुनै स्वार्थ लिन होइन, कुनै 1 रुपियाँ पैसा पनि लिँदैनन्। बिना स्वार्थ जहाँसुकै पुगेर फोन आएको भरमा पुगेर सर्प उद्धार गरेर मान्छे बचाउन अघि बढेर हिँडिरहेका यी मुरलिधर हाैसालाललाई सर्पले काट्यो साथीहरू। सर्पले काटेको छ। सर्पले काटेपछि फेरि नआत्तिकन ऊ बिस्तारैसँग हस्पिटल जान्छन्। यिनलाई सर्पले नै टोकेर मर्न लेखेको छ कि क्या हो जस्तो लाग्यो मलाई त। बिचरा हेर्नुहोस् न, आफ्नो ज्यान त्यागेर चाहिँ सर्प उद्धार गरेर अरूलाई बचाउन हिँडेका मुरलीधरलाई सर्पले टोक्यो साथीहरू। यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर तपाईँहरूले सबैको माझ पुर्याइदिनुहोस्, किनकि सर्पदेखि सचेत बन्नुपर्छ। सर्प उद्धार गर्दाखेरि अलिकति आफू सेफ्टी पनि हुनुपर्छ है भन्ने एउटा उदाहरण पनि दिनुपर्छ, किनकि मुरलीधरलाई दुईचोटि टोकेपछि एकचोटि बेहोस भएर 3 दिनमा हस्पिटलबाट डिस्चार्ज भएर आएर 1-2 दिन रेस्ट गरेर अहिले हातको उम्लामा घाउ निको हुन नपाउँदै फेरि पनि सर्प उद्धार गर्न गए ठाउँमा फेरि किङ कोब्राले टोक्यो साथीहरू। अचम्म दुःख लाग्दो कुरा यहाँ छ, किनकि यिनलाई सर्पको टोकाइबाट खै के लेखेको छ साथीहरू। दुःख लाग्दो कुरा, मलाई चाहिँ अति नै दुःख लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू को कसले चिन्नुहुन्छ, चिन्नु हुँदैन होइन? मुरलिधर भनेर चिन्नुहुन्छ कि हुँदैन? चिन्नु हुँदैन भने तपाईँहरूले भिडियो हेर्नुहोस्, युट्युब च्यानलमा गएर मुरलिधर हान्ने बित्तिकै युट्युबमा सर्पहरू पक्रेका, झ्याप झ्यापी पक्रेका, सर्पहरू पक्रेका भिडियोहरू आउने नै छन्। उहाँको बोलीचाली पनि एकदमै राम्रो छ भने इन्डियामा एकदमै चर्चित भएका व्यक्ति हुन्। इन्डियामा मात्रै नभएर विश्वले चिन्छ। मुरलिधर हाैसालाल भनिसकेपछि उहाँलाई नचिन्ने सायद मान्छे छैनन् होला साथीहरू।
उहाँको काम भनेको सर्प उद्धार गर्ने र मान्छेलाई चाहिँ सर्पको टोकाइबाट मर्न दिनु हुँदैन है भन्ने उद्देश्य बोकेर हिँडेका 30-35 वर्षका उमेरका मुरलीधरलाई गोबन सर्प नेपालीमा नाम भनिन्छ भने अङ्ग्रेजीमा किङ कोब्रा भन्ने सर्पले टोकेर ठाउँको ठाउँ बेहोस भएपछि हस्पिटलमा गए। साथीहरू, मेरो तर्फबाट पनि मुरलीधर हाैसालाललाई स्वास्थ्य लाभको कामना, छिटै निको भएर तपाईँ घुर्नुहोस्। अति नै दुःख लाग्यो, तपाईँले अरूलाई बचाउँछु भन्दा भन्दै आफ्नै ज्यान पातामाथि राखेर हिँड्नु भएको देखिन्छ। साथीहरू, हेर्नुहोस् त यो भिडियो ब्याकग्राउन्डमा कसरी सर्प खेलाउँदैछन्, कसरी सर्पलाई छोड्दैछन्, कसरी सर्प पक्रिँदैछन्, सबै तपाईँहरूले भिडियोमा देख्नु नै भएको छ। हेर्नुहोस् कस्तो ठुलो ठुलो डरलाग्दो डरलाग्दो सर्पहरू। यस्तो सर्पहरूसँग खेल्दै आएका मुरलीधर अहिले अचानकमा सर्पको टोकाइबाट बेहोस अवस्थामा छन् साथीहरू। अनि सर्पलाई खेलाँची र हेलचेक्रे गर्नु हुँदैन है भन्ने विषयमा मैले यो भिडियो बनाएको। तपाईँहरूको नि घर आँगनतिर सर्प देख्यो भने तपाईँहरूले हेलचेक्र नगर्नुहोस्। सर्प भनेको एकदमै विषालु चिज हो, त्यस कारणले गर्दा कतिखेर मरिन्छ टुङ्गो हुँदैन। फेरि किङ कोब्रा भनेको गगन सर्प एकदमै डेन्जर सर्प हो, किनकि गगन सर्पले टोकिसकेपछि भनेको लगभग लगभग 30-35 मिनटमा हस्पिटल पुगेन भने बाँच्ने सम्भावना एकदमै कम्ती छ साथीहरू। त्यस कारणले गर्दाखेरि सबैजनाले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर सबै माझ पुर्याउनुहोस् र मुरलीधर हाैसालाललाई स्वास्थ्य लाभको कामना भन्दै फेरि पनि मेरा युट्युब च्यानलमा भएका सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियोमा म यहीँ अन्त्य गर्ने बाचा गर्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हौ त साथीहरू, बाई बाई।
हुन् मुरलीधर हाैसालाल, इन्डियाका एक नागरिक भने यिनले सर्पहरू उद्धार गर्ने गर्छन्। साथीहरू, हेर्नुहोस् त गोबन सर्प कसरी खेलाएका छन्। आजभन्दा 3 महिना अगाडि गोबन सर्पले टोकेर यी एकदमै घाइते भएका थिए भने फेरि हिजो सर्पले टोकेर अहिले पनि त्यस्तै घाइते भएका छन्। अहिले उहाँको चिन्ताजनक अवस्था छ, इन्डियामा उपचाररत भइरहेको छ भने उहाँलाई तपाईँहरू स्वास्थ्य लाभको कामना भन्नुहोस्। यिनले धेरै सर्प लगभग लगभग 5000 भन्दा बढी किङ कोब्रा सर्प समाएर चाहिँ जङ्गलमा छोडिसकेका छन् भने यिनको अवस्था अहिले गम्भीर घाइते भएर चाहिँ एकदमै क्रिटिकल अवस्थामा छन्। मुरलीधर हाैसालाललाई फेरि पनि 2 महिनाको अन्तरालमा गोबन सर्पले काटेको छ। साथीहरू, हेर्नुहोस् कति दुःख लाग्दो घटना। यिनले सर्प पनि मार्नु हुँदैन र सर्पलाई पनि उद्धार गरौँ र मान्छेलाई पनि उद्धार गरौँ भन्दै यस्ता यस्ता डेन्जर डेन्जर सर्प पक्रेर चाहिँ उहाँले ट्याक्कसँगले जङ्गलमा लाने अनि छोड्ने गर्नुहुन्छ भने धेरै नै सर्पहरू उद्धार गरेर सर्पको ज्यान पनि बचाएका छन् भने धेरै मान्छेको ज्यान पनि बचाएका व्यक्ति, तर उनलाई नै बार बार यसरी गोमन सर्पले टोकिरहेको छ। यानि कि गोमन।